What are you doing?
I am watching News.
What? Oh. एकछिन ढल्केको नि साथीहरू। अब मेरो छोरी, ओ मेरो छोरी।
हजुर।
मेरो क्युटी पाई छोरी।
हजुर।
डिम्पल देखाइदिनुहोस् न। आपाकै देख्छ नि डिम्पल त दामी। हेलो साथीहरू, म चाहिँ यहाँ घुम जाँदैछु, किनभने हाम्रो नानीलाई, हाम्रो बाबालाई चाहिँ माछा खानु मन पर्यो अरे। ठुलो आमा आउँदै रहेछ, ठुलो आमा।
खाने?
समोसा पनि ल्यायो?
घरमा राखिदिन्छु ल। ल।
यहाँ चाहिँ दिनमै अँध्यारो भएको छ साथीहरू। हामी चाहिँ वक पनि हुने भनेर चाहिँ बाबालाई एकदम माछा खानु मन लाग्यो अरे कि हाम्रो बाबालाई। अन्तखेरि म चाहिँ माछा लिनु गएको, त्यो पनि काँडा नभएको माछा अरे साथीहरू। अन्त त्यही भएर हामी चाहिँ तिनजना जाँदैछु हिँड्दै। यहाँ चाहिँ दिनमै अँध्यारो भएको छ साथीहरू। यी यस्तो डरलाग्दो फगी हुस्से लागेर डरलाग्दो भइरहेको छ साथीहरू दिन त। यहाँ त अब म चाहिँ घुम भैँसी आइपुग्न आँटिसकेँ। दिनमै लाइट बालेर हिँड्छ गाडीहरू पनि हो, डरलाग्दो भइरहेको छ दिन चाहिँ। अब हामी चाहिँ यहाँबाट ओह्रालो छिटो छिटो गएर माछा जल्दी जल्दी किनेर तब घर फर्किहाल्ने अब। ला, मेरो यो पनि लुज भएछ कि, प्ल्याक्कै भयो नि हौ साथीहरू। यहाँ हाम्रो आपा चाहिँ फुल्लिँदै हिँड्दैछ है हो। अब फुल्लिरहोस्, के गर्नु त, फुल्लिँदै हिँडेको छ है।
बुढो बिग्रिहाल्यो, अब बुढा फुल्यो भने के मतलब?
हाम्रो आपा र म चाहिँ जाँदैछु, मेरो छोरी पनि छ यहाँ।
Hi guys.
हामी चाहिँ अब घुम भैँसी पुगिसक्यो।
फुटबल खेल्दै रहेछ।
हामी चाहिँ वक पनि हुने भनेर चाहिँ यतिकै आएको नि साथीहरू। ल, हेर्दै गर्नुहोस् है, हामी माछा किनेर फर्किहाल्छ। हाम्रो बाबालाई चाहिँ काँडा नभएको माछा खानु मन लागेको छ अरे, प्लस विनय आपालाई पनि खानु मन लागेको छ माछा। अन्त हामी चाहिँ किनेर फर्किहाल्छु, हेर्दै गर्नुहोस्। हामी चाहिँ घुममा सामान किनेर फर्किँदैछु। अब हामी चाहिँ यहाँ माथि इस्कुस र मसरुम पनि किन्नु छ साथी हो। अब माथि किनेर फर्किने हामी चाहिँ। बाउ छोरी हिँड्दैछ। 50 रुपियाँ एकै छाक साथी हो। देखाइदेऊ त के हो? यहाँ चाहिँ दिनमै यस्तो धुस्से लागिरहेको छ नि त साथीहरू। हाम्रो आपाले हँसाएर हँसाएर मारिहाल्छ। म चाहिँ कस्तो डरलाग्दो थाकेँ कि साथी हो, एकछिन बिसाउँ भन्दा पनि बिसाउँदैन। आया, हाम्रो आपाले चाहिँ, आया, कस्तो थाकेँ यार।
यस्तो हुन्छ।
आया।
घरमा बसी बसी खाने बुढीले यस्तो हुन्छ, अलिकति हिँड्नु पऱ्यो भने यस्तो हुन्छ, घरमा बसी बसी बुढालाई ठग्दै खाएको जस्तो कहाँ हो?
देख्नुभयो साथीहरू, म कति काम गर्छु, र मैले बुढालाई ठगेँ अरे भन्दैछ साथी हो। भनिदिनुहोस् त, कमेन्ट डाउन। आया, साँच्ची नै त नसकिने पो रहेछ त हिँड्नु। कस्तो डरलाग्दो थाकेँ म त। आया, वक पनि हुन्छ भनेर यसो जाउँ भनेर चम्काएर लिएर आएँ कि आफै। होइन, खासमा त यस्तो कि हाम्रो बाबा बिचरालाई मासु खानु मन लागेको छ अरे नि त, मासु भन्दा माछा, त्यो काँडा नभएको माछा क्या हो साथीहरू। अन्त त्यही भएर चाहिँ लु जाऊँ न त बिचरा भनेर मात्रै आएको। खासमा चाहिँ उसलाई पनि माछा खानु चाहिँ मन परेको छ साथीहरू, उसकै कामले आएको खासमा म चाहिँ। तर मलाई यहाँ अहिले चिटिङ गर्दैछ, के गर्ने होला उसलाई त म त। हँ?
फाइनली घर आइपुगेर पनि म त पुरा थाकेँ साथीहरू। आया, खुट्टाहरू चाहिँ कटकट दुख्यो मलाई चाहिँ। अब हिँड्ने बानी हराएछ हौ, के गर्ने होला। अब चाहिँ अब यहाँ कुकुरको लागि रेडी, डगीहरूको लागि मामा पनि रेडी गर्दैछ, खानापिना दिनुपर्छ। त्यहाँ चाहिँ डगीहरूको लागि चिची पाक्दैछ, यहाँ पनि अलि चिची काट्दैछ आपाले। अब चाहिँ यति दिएर चाहिँ हामी डगीहरूलाई पनि बाँधिदिन्छु। मैले चाहिँ यो माछा लिएँ, यो चाहिँ काँडा भएको माछा हो। अन्तखेरि यो चाहिँ बाबाको लागि काँडा नभएको माछा, यो चाहिँ स्क्वास, अनि यहाँ चाहिँ मैले यो निम्बु लिएको छु, यो चाहिँ मसरुम, यो चाहिँ मटर, अनि यहाँ त साग पाएँ कस्तो राम्रो। अन्त यति सामान लिनु गएको थिएँ। मेन त यो विशेष गरी बाबालाई यो काँडा नभएको माछा लिनु गएको साथीहरू। आज हाम्रो नानीले पनि खान्छ अरे फिस, कि खाँदैन?
खान्छ।
खाँदैन भन्दै थिएँ।
खान्छु।
हो र?
खान्छु।
साथीहरू देखिहाल्नुभयो मैले के के लिएँ भनेर, मैले तपाईँलाई देखाएँ। अब चाहिँ एकछिनमा चाहिँ म अब यो खानापिना पकाएर त्यहाँबाट चाहिँ बाबालाई दिन्छु। हाम्रो आपाले चाहिँ काँडा भएको माछा खान्छ, बाबाले चाहिँ काँडा नभएको माछा खाने अरे। अन्त आजको भ्लग चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु है। हेरेर एकदम कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनिखेरि आज यति नै छ मेरो भिडियो। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु। ओके, बाई बाई। चेरिदुम।